नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर उज्यालो संसार युट्युब च्यानल हेरिरहनु भएको छ। हाम्रो च्यानल तपाईँलाई कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रिया अनुसार हामी विभिन्न खबरहरू सम्प्रेषण, साथै हाम्रो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यहाँहरूको बीचमा नयाँ र रोचक खबरहरू लिएर उपस्थित भइरहनेछौँ। आज पनि हामी एउटा यस्तै खबरको साथमा उपस्थित भएका छौँ। आज हामी सामाजिक सञ्जाल र युट्युब मार्फत भाइरल बनेकी धादिङकी कमला घिमिरेको बारेमा केही समाचार यहाँहरूको बीचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। कमलालाई यो स्थानसम्म पुर्याउन युट्युब र सामाजिक सञ्जालको भूमिका निकै महत्त्वपूर्ण रह्यो, तर आज तिनै युट्युब र सामाजिक सञ्जाल उनको लागि बेला बखत अभिशाप पनि बन्ने गरेको छ। खास गरी युट्युबले उनलाई एउटा राम्रो प्लेटफर्म दिएको हो र युट्युबकै कारण आज कमला देश तथा विदेशमा चिन्न सफल भएकी छिन्। तर कहिलेकाहीँ सीमित स्वार्थ राख्ने युट्युबेहरूको कारण उनी विवादको घेरामा तानिने गरेकी छिन्। उनको परिवारलाई जोडेर युट्युबका हेडलाइनहरू बनाइने कारणले उनी कहिलेकाहीँ विवादमा समेत पर्ने गरेकी छिन्। छोटो समयमा निकै ठूलो चर्चा कमाउन सफल कमला उनको आफ्नै कला र गलाको कारण आज यो स्थानसम्म आइपुगेकी हुन्। खास गरी लाइभ दोहोरीमा कमलाले आफ्नो क्षमता देखाएर नै उनी आज कमला घिमिरेको नामले चर्चाको शिखरमा छिन्। नेपालका सेलिब्रेटीहरूको लाइनमा कमलाको पनि नाम पर्ने गरेको छ। लाइभ दोहोरीलाई कमलाले एउटा उचाइमा पुर्याउन समेत महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। 11 वर्षीय बालिका जसले लाइभ दोहोरी मार्फत आज सारा नेपाली भाषीलाई जोड्न सफल भएकी छिन्। साथै लोक दोहोरी गीतलाई मन नपराउने र लोक दोहोरी सुन्न नचाहनेको मनमा पनि कमला बस्न सफल भएकी छिन्। यो भनेको लोक दोहोरी क्षेत्रको लागि एउटा ठूलो र एउटा महत्त्वपूर्ण कुरा हो। जो नेपाली लोक दोहोरीलाई घृणा गर्थे त्यो घृणालाई कमलाले चिर्न सफल भएकी छिन् र अबको केही वर्ष कमलाले यो छाप छोडिरहनेमा हामी विश्वस्त समेत छौँ। र आज हामी यिनै बाल गायिकाको बारेमा र उनको मनोभावनासँग खेलिएको विषयमा केही कुराकानी गर्न लागिरहेका छौँ। यहाँहरू पुरा समय हामी सँगै रहनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया मैले फेरि पनि अनुरोध गरेँ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र कुन देशबाट यहाँहरू हाम्रो यो च्यानल र हाम्रो यो समाचार हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। म यो अनुरोध यहाँहरूलाई फेरि पनि गर्न चाहन्छु। सानै उमेरमा एउटा छुट्टै पहिचान बनाउन सफल कमला यति बेला चर्चाको शिखरमा त छँदैछिन् र उनको सफलता यति बेला उनलाई चुनौती समेत बन्न पुगेको छ। 11 वर्षीय कमला अहिले नेपालको सेलिब्रेटी भएकी छिन्। उनलाई फलो गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइराखेको अवस्था छ। खास गरी युट्युब च्यानलको पहिलो रोजाइमा कमला पर्ने गरेकी छिन्। विभिन्न युट्युब च्यानलहरू उनको घरसम्म, उनको विद्यालयसम्म पुगेर उनका अन्तर्वार्ता लिनको लागि तछाड मछाड गरिरहेका छन्। उनका बाबाले कमलाले युट्युब च्यानललाई अन्तर्वार्ता दिन नसक्ने र उनको पढाइ बिग्रिएको अथवा उनको दैनिकी नै युट्युब च्यानलको कारण फेरबदल भएको अथवा उनको दैनिकीमै प्रभाव पारेको भन्दै युट्युब च्यानलहरूलाई उनको घरमा गएर इन्टरभ्यू लिन समेत बन्देज गरेका छन्। तर कतिपय युट्युबरहरू उनको विद्यालयसम्म पुगेर उनको पढाइ डिस्टर्ब गरेर यति बेला अन्तर्वार्ता लिइरहेका छन्। उनको विद्यालयमै पुगेर उनको कक्षा कोठामा उनलाई नचाउने, उनलाई गाउने गरेर समेत युट्युबरहरूले अन्तर्वार्ता लिएर आइरहेका छन्। खास गरी कमलाको नाममा कमाउ धन्दामा लागेकाहरू यतिखेर विभिन्न हेडलाइनहरू राखेर कमलालाई विवादको घेरामा ल्याउने समेत काम गरिराखेका छन्। खास गरी उनको पहिलो गीत बजारमा आइसके पछाडि उनको चर्चा झन चुलिएको अवस्था छ। कमला यति बेला देश तथा विदेशमा चर्चित भइरहँदा उनलाई विभिन्न कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिनको लागि भ्याइ नभएको अवस्था समेत छ। कतिपयले कमलाको मनोभावना र बाल मस्तिष्कसँग खेलेको भन्ने आरोप लगाइरहेका छन् भने कतिपयले कमलाले युट्युब मार्फत एउटा राम्रो प्लेटफर्म पाएको भन्ने पनि गरेका छन्। खास गरी कक्षा 6 मा अध्ययन गर्दै गरेकी बालिकालाई आर्थिक लोभमा पारेर प्रयोग गरिँदा त्यसले उनको पढाइ साथै उनलाई दीर्घकालीन रूपमा असर पार्ने कतिपय व्यक्तिहरू बताउँदै आएका छन्। युट्युबीहरूको प्रविधि देखेर उनका बुबा कल्याण घिमिरेले उजुरी दिने चेतावनी समेत दिँदै आइरहेका छन्। अन्तर्वार्ताको नाममा आफ्नो छोरीलाई दुःख दिने र नकारात्मक सामग्री राखेर भ्रम फैलाउने कार्य गरेको भन्दै उनले जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत उजुरी दिने मनस्थिति बनाएको बताएका छन्। जबरजस्ती अन्तर्वार्ता लिने र असान्दर्भिक प्रश्न सोध्ने विरुद्ध उजुरी हाल्दैछु, कल्याण घिमिरेले भने। मिडिया हुँ भन्दै अरूको इच्छा विपरीत जथाभावी गर्न पाइन्छ भन्दै उनले युट्युब सञ्चालकहरूप्रति आफ्नो नकारात्मक दृष्टिकोण बढ्दै गएको समेत आरोप लगाएका छन्। समाचारहरू बङ्ग्याएर युट्युबमा हालिदिँदा आफ्नो छोरीको सामाजिक तथा मनोवैज्ञानिक असर परेको उनले आरोप लगाएका छन्। यता मनोविद गोपाल ढकाल सामाजिक सञ्जाल मार्फत बालिका भाइरल हुँदा मानसिक र शारीरिक दुवै कुरामा समस्या हुने बताउँछन्। संसारका सबै बालबालिका क्षमतावान हुन्छन्, तर कसैको छिट्टै प्रतिभा प्रस्फुटन हुन्छ त कसैको ढिलो गरी हुन्छ, उनले भने। तर बालबालिकाको खेल्ने, अध्ययन गर्ने जस्तो कुरालाई एकातिर पन्छाएर बालबालिकालाई नै तनाव हुने गरी उनीहरूलाई प्रयोग गरिँदा त्यसले भविष्यमा निकै ठूलो असर पार्ने उनी बताउँछन्। कमलाका बुबा कल्याण पनि छोरीलाई आवश्यक भन्दा बढी डिस्टर्ब नगरेको बताउँछन्। मेरो अनुमति बिना स्कुलमा गएर छोरीको अन्तर्वार्ता लिएर उसैलाई रुवाउने, अध्ययनमा समेत डिस्टर्ब गर्ने धेरै छन्, उनले जङ्गिँदै भने। यी सबैको रेकर्ड एकाएक उतारेको छु, तह लगाएर छोड्छु, उनले अन्तर्वार्ताको क्रममा भनेका छन्। कल्याणले युट्युबमा कमला र आफ्नो बारेमा बङ्ग्याएर हालिएको अन्तर्वार्ता समाचार हटाएर त्यस्तो समाचार र भिडियो बनाउनेलाई कारबाही गर्नुपर्ने जोड समेत दिएका छन्। स्कुलमै आएर दुःख दिन थालिसकेपछि यो भन्न बाध्य भएको हामीलाई बताएका छन्। भाइरल गायिका कमलाले युट्युब मिडियाले आफूलाई दुःख दिएको बताउँदै आएकी छिन्। घरमा अन्तर्वार्ता लिन बुबाले रोक लगाएपछि उनीहरू स्कुलमा आउन थालेको कमलाले बताउँदै आएकी छिन्। आफ्नो पढाइमा समेत व्यवधान भएको उनले बताएकी छिन्। मेरो पढाइमा समेत डिस्टर्ब भइसक्यो, म हैरान भइसकेँ, उनले थपिन्। कमलालाई स्कुलमा जान बन्देज गरेर उनका बुबा कल्याणले कमाउ धन्दा चलाएको भनेर पनि केही मिडियाले समाचार बनाएका छन्। त्यस्ता समाचारप्रति आपत्ति जनाउँदै कल्याणले भ्रामक समाचारका कारण आफूलाई दुःख लागेको बताए। कमला नियमित स्कुल जाने गरेकी छिन्। कल्याणले भने, मेरो कुरा विश्वास नलागे स्कुलमा गएर सोद्धा पनि हुन्छ। शनिबार बाहेक अन्य समय कार्यक्रमका सिलसिलामा बाहिर जाँदा स्कुल छुट्ने भएकाले त्यस्ता कार्यक्रमका लागि आफैले बन्देज गरेको उनका बुबा कल्याणको भनाइ छ। शनिबारको दिन पर्ने कार्यक्रममा मात्र जाने गरेका छौँ, कमलाले भनिन्। पहिले केही दिन छुट्यो होला, अहिले स्कुल नियमित जाँदैछु। विभिन्न स्थानमा आयोजना हुने सांस्कृतिक कार्यक्रममा अचेल कमलाको माग निकै हुने गरेको छ। जुन आयोजकले शनिबार कार्यक्रम राखेर मलाई बोलाउँछ, म त्यही कार्यक्रममा मात्र जाने गरेको छु, कमलाले हामीसँग भने। बाल गायिका कमलाको क्षमता चौतर्फी रूपमा चर्चाको शिखरमा छ। कार्यक्रममा जाँदा पारिश्रमिक आयोजक अनुसार लिने गरेको उनले हामीसँग बताए। आयोजक अनुसार पारिश्रमिक घटबढ हुने उनको भनाइ छ। दिनरात बिहान बेलुका स्कुल घर भनेर कमलाको अन्तर्वार्ताका लागि धाउने केही युट्युबर सामु उनका बुबा कल्याण केही अगाडि खरै रूपमा प्रस्तुत भए। अन्तर्वार्ता त परै जाओस्, उनीहरूलाई आफ्नो घरमा समेत टेक्न बन्देज समेत लगाए। अन्तर्वार्तामा बन्देज लगाइसके पछाडि अहिले युट्युबरहरू कमला पुग्ने विभिन्न कार्यक्रममा पुगेर उनका भिडियोहरू खिच्न तछाड मछाड गरिरहेका हामी देख्न सक्छौँ। 11 वर्षको उमेरमा लाइभ दोहोरी गाएर सबैलाई चकित बनाएर भाइरल भएकी बाल गायिका कमला घिमिरे धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित पशुपति माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत छिन्। कमला गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्कै हुने गरेको उनको आमाले बताइन्। उनी गाउँ, विद्यालय तथा विभिन्न ठाउँमा हुने कार्यक्रममा गीत गाउने गरेको र गीत गाएर पुरस्कार जित्ने गरेको उनको आमाले बताइन्। खास गरी कमला चर्चाको शिखरमा आउनुमा उनको आफ्नो भूमिका त छँदैछ, त्यो सँगै उनलाई अहिले कमलाले गाएका गीतहरू, कमलासँग लिएका अन्तर्वार्ताहरू युट्युबको ट्रेन्डिङमा प्रायःजसो सबै पर्ने गरेका छन्, जसले गर्दा कमला युट्युबमा खोजिने पात्रहरूमध्ये सबैभन्दा धेरै खोजिने पात्रको रूपमा समेत परिचित छिन्। उनले गाएको गीत लाइभ लोकदोहोरीको इतिहासमै सबैभन्दा धेरै हेरिएको गीत समेत बन्न पुगेको छ। नेपाली लोकदोहोरीको क्षेत्रमा दिएको एउटा योगदानको रूपमा हामीले लिन सक्छौँ। तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। खास गरी सामाजिक उत्तरदायित्वमा हामी सधैँ रहिरहनेछौँ र हामी रोचक र घोचक समाचारको साथमा पनि यहाँहरूको माझमा प्रस्तुत भइरहनेछौँ। हामी सँगै रहनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो च्यानल यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।